Hello everyone, what's up, I hope सबै सन्चै हुन्छ होला होइन। भर्खर भर्खर लकडाउन सुरु भयो होइन, सबै घरमा बस्नु होला, सेफ्टी तरिकाले बस्नु होला त्यसको लागि चाहिँ होइन। अब लकडाउन भयो, त्यति साह्रो आउटडोरको भ्लग त हाल्न पाउँदैन होला मैले पनि होइन। म बाहिर पनि निस्किन खासै त्यो मन छैन, अनि निस्किन पनि हुँदैन नि त, रुल ब्रेक गर्न पनि मन छैन होइन। अनि त्यही भएर आज म चाहिँ नर्मल भिडियो हालेको छु। के भिडियो हाल्छु, के भयो के छ टपिक्स भन्दाखेरि चाहिँ 4 वर्ष जति भयो मैले एनएस लिएको चाहिँ होइन। अनि त्यही एनएसको हल्का 4 वर्षमा के कस्तो प्रब्लम आउँछ टाइपको रिभ्यू दिन्छु मैले चाहिँ होइन। प्रब्लम त धेरै नै आउँछ, तर मैले 4-5वटा मात्रै मेन मेन टपिक्समा बनाउँछु त्यसको लागि चाहिँ होइन। फुल भिडियो फुल हेरिदिनु होला होइन त्यसको लागि। अनि thank you so much चाहिँ गाइज। अनि मेरो 4K cross भएको छ होइन सब्सक्राइबर, युट्युब फ्यामिली पनि 4K पुग्नु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु सर्वप्रथम होइन। ल सुरु गरौँ है त। सर्वप्रथम के प्रब्लम छ भन्दाखेरि चाहिँ त्यो एनएसमा चाहिँ स्पिडमा त्यो हुन्छ नि, डबल लोड र डबल लोडमा अपलोड गयो भने चाहिँ त्यो ब्रेकमा के ब्रेक लाग्दैन कि ब्रेक सबै तात्छ, ब्रेक पछाडिको ब्रेक नै तात्छ अनि ब्रेक नै लाग्दैन होइन। अनि त्यो धेरै सबैको एनएसमा समस्या चाहिँ त्यो हुन्छ, ब्रेकै लाग्दैन सर्वप्रथम चाहिँ होइन। किन लाग्दैन भन्दाखेरि चाहिँ त्यो अपलोड गयो अनि तात्यो भने चाहिँ पछाडिको डिस्प्याट तातो भने चाहिँ ब्रेक लाग्दैन होइन। अनि त्यसको लागि एउटा उपाय पनि छ है गाइज। के छ त्यसको उपाय भन्दाखेरि चाहिँ त्यो पानी हुन्छ नि, पानी चाहिँ एकछिन डिस्प्याटमा हाल्दैन हजुरले होइन, अनि एकछिनपछि फेरि आफै लाग्छ है त्यो उपाय चाहिँ होइन। त्यो पानी डिस्प्याटमा हालिदिएपछि चाहिँ आफै लाग्छ होइन। त्यही भएर त्यो चाहिँ मेन प्रब्लम चाहिँ त्यो छ है, कुन बेला ब्रेक लाग्छ लाग्दैन, अनि लङ टुर जाँदा पनि त्यो नलाग्न सक्छ होइन। त्यो हजुरले मेन फोकस गर्नु होला भन्दा पनि ध्यान दिनु होला होइन, कुन बेला के भयो भनेर। अनि त्यस्तो भयो भने चाहिँ पानी हालिदिनु होला डिस्प्याटमा होइन, अनि ब्रेक लाग्छ है। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, त्यो अलि अगाडिको सिट चाहिँ ठिकै ठिकै छ, पछाडिको चाहिँ अलिक ठिक छैन कि, किन किन ठिकै छैन। अगाडिको सिट चाहिँ दामी छ होइन, सिट अगाडिको चाहिँ कम्फर्ट नै छ होइन अगाडिको सिट चाहिँ होइन। अनि पछाडिको ठिक चाहिँ त्यस्तो कम्फर्टवाला फिल आउँदैन होइन। त्यही भएर स्लो राइड गर्दा चाहिँ जो मजा हुन्छ, तर पछाडि चाहिँ कोही बस्नुभयो भने चाहिँ पछाडिको मान्छेलाई चाहिँ अलिक लङ राइड गर्दा चाहिँ प्रब्लम पर्छ गाइस। अनि नम्बर 3 के छ भन्दाखेरि चाहिँ अफरोडमा कर्नरिङ गर्दा चाहिँ अलिक समस्या, धेरै समस्या आउँछ। त्यो अलिक टर्निङ मिल्दैन नि त, कुनै कुनै पुग्दैन कि त्यसको टर्निङ नै पुग्दैन, अनि बाइक यसो गोल्टी भने चाहिँ गुल्टिन खोज्छ होइन। त्यही भएर हल्का खुट्टा झारेर गर्नु होला, खुट्टा झारेर हल्का टर्निङ लियो भने चाहिँ मिल्छ होइन। खुट्टा नझारिकन टर्निङ लिन खोज्नु भयो भने चाहिँ बाइक गुल्टिन्छ, गुल्टिने सम्भावना धेरै हुन्छ गाइस त्यसको लागि चाहिँ होइन। त्यही भएर थोरै खुट्टा झार्नु होला, अनि त्यसपछि त्यो प्रब्लम पनि सल्भ हुन्छ। सो नम्बर 4 के छ भन्दाखेरि चाहिँ माइलेज कम्पनीले भनेको अनुसारको माइलेज चाहिँ दिँदैन है ल, जतिसुकै भने नि जसले जतिसुकै भने नि होइन। कम्पनीले कति 30भन्दा ओभर 35भन्दा ओभर भन्छ नि त कम्पनीले चाहिँ, अनि तर 35भन्दा ओभर चाहिँ अहिलेसम्म मैले पाएको छैन। अब हाइवे राइड भयो अनि त्यही अनुसारको चलाइ भयो भने चाहिँ पाउँछ होला पक्कै पनि होइन, तर 35 चाहिँ नर्मलमा चाहिँ माइलेज 35 चाहिँ पाउँदैन ल गाइस त्यसको लागि चाहिँ होइन। त्यो हजुरले गियर सिफ्ट गर्नु भने सुरु सुरुमा नयाँ नयाँमा किन्दा चाहिँ त्यस्तो प्रब्लम हुँदैन होइन। अब अलि 6-7 महिनापछि 1 वर्षसम्म भयो भने चाहिँ हजुरले गियर सिफ्ट गर्दा चाहिँ होइन, 6-7 महिनादेखि एक वर्षसम्मको बिचमा होइन, यदि हजुरले गियर सिफ्ट गर्नुहुन्छ भने त त्यो लास्टै प्रब्लम आउँछ। धेरै एउटा कुरो त धेरै बच्छ होइन, अनि कुनै कुनै बेला गियर सिफ्ट नै हुँदैन, अलि त्यो कि सफ्ट हुन्छ कि हार्ड हुन्छ, अनि धेरै बच्छ, अनि त्यो साउन्ड धेरै आउँछ गियर सिफ्ट गर्दा नि होइन। त्यही भएर त्यो पनि प्रब्लम नै भयो त्यसको चाहिँ होइन। त्यो चाहिँ बेला बेलामा चेक गर्नु होला होइन। अनि बिग्रेको मैले भएको समस्या चाहिँ यति नै थियो गाइज होइन। अब अरू नै कोही समस्या हजुरलाई यदि अरू हजुरलाई केही अरू समस्या छ थाहा छ अनि केही हजुरलाई परेको छ भने चाहिँ कमेन्ट गर्नु होला तलपट्टि होइन। अब लकडाउन चलिरहेको छ, घरभित्रै बस्नु होला, सेफ बस्नु होला होइन। अब फ्यामिलीसँगै बस्नु होला, यो टाइम फ्यामिलीलाई टाइम दिनु होला होइन। अनि म पनि छु नि त, अनि त्यही भएर खासै आउटडोरको भ्लग गर्न पाएको छैन, त्यसको लागि सरी भन्न चाहन्छु मैले चाहिँ सर्वप्रथम। अब त्यही लकडाउन पछि चाहिँ अलि दामी भ्लग हाल्छु मैले चाहिँ, अनि लकडाउनको बिचमा चाहिँ एक दुईवटा अपडेट गर्नको लागि चाहिँ यताउता भ्लग हाल्छु, हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गर्नु होला। त्यो गाइस ल बाई बाई, किप लभिङ।